सर्वप्रथम त साथी.कमलाई सब्स्क्राइब गरिदिनुहोस् र साथमा रहेको बेल आइकन पनि थिचिदिनुहोस्।
नमस्कार, म दिपेन्द्र अश्रुमाली। आज चाहिँ मैले तपाईहरुको सामु 12 मसला मध्येको एउटा एकदमै महत्त्वपूर्ण मसलाको बारेमा केही कुरा बताउँदैछु। यो फोटोमा देखिरहनु भएको छ, यो मसलालाई चाहिँ हिन्दीमा चक्रफुल भनिन्छ, अङ्ग्रेजीमा स्टार अनिस भनिन्छ भने नेपालीमा चाहिँ के भनिन्छ मलाई पनि थाहा छैन। यदि तपाईलाई थाहा छ भने तल कमेन्ट गर्नुहोला। यो चाहिँ मसला 12 मसला मध्येको एक महत्त्वपूर्ण मसला हो। तपाईहरुले देख्नु भएको होला, 12 मसला किन्दाखेरि तपाईहरुले पनि खानुभएको होला। यो बिना चाहिँ 12 मसला एकदमै अपुरो हुन्छ। यो इन्डियामा धेरै खेती हुन्छ। इन्डियाको यो हिमालय के भन्छ अरुणाञ्चल प्रदेश अनि त्यसपछि केरलातिर पनि हुन्छ यसको खेती। यो पोथ्रे बिरुवा हुन्छ, त्यति धेरै अग्लो हुँदैन। यसरी फल्छ हेर्नुहोला, अनि यसलाई फलाएर यसलाई सुकाएर बजारमा लगिन्छ। यसको नेपाली मूल्य अहिले कति 1900 कि 2100 छ प्रति केजी। नेपालमा पनि यसको एकदमै धेरै माग छ। यो त्यति धेरैलाई थाहा नभएको कारणले गर्दाखेरि यो मैले जानकारीमूलक यो भिडियो हालेको हो। नेपालमा चाहिँ यसको खेती समुद्री सतहको लगभग 600 देखिको 1300 मिटरसम्मको हाइटमा खेती गर्न सकिन्छ। यो चाहिँ बिचमा हुन्छ, किनभने यो धेरै गर्मी पनि यसले सहँदैन र धेरै जाडो पनि सहँदैन। ठिक्कको हाम्रो पहाडको बेसीतिर झनै राम्रोसँगले यसको खेती गर्न सकिन्छ। यसको लागि चाहिँ बलौटे माटो र बलौटे कालो माटो भयो भने धेरै राम्रो हुन्छ भनिन्छ। यसको पनि खेती गर्न सके। यदि तपाईहरुको एरियातिर तपाईहरुलाई कसैलाई थाहा छ भने यसको कसैले रोपेर फलाउनु भएछ भने तल कमेन्ट गर्नुहोला। र यसको बिरुवा मैले पनि ल्याएर बिक्री गर्ने कोसिस गरिरहेको छु, इन्डियाबाट मगाइरहेको छु। यदि पाएछ भने मसँग पनि हुन्छ। यसको बिरुवा चाहिँ आफ्नो फुलबारीतिर, करेसा बारीतिर, छरतिर अनि खेतको बारी डिलतिर जतातिर रोपे पनि यो जगाउन सकिन्छ। किनभने यो पोथ्रा त्यति धेरै ठुलो हुँदैन। त्यो भएको कारणले गर्दाखेरि आफ्नै घरमा पनि यसको एउटा दुईवटा बोट रोपेर फलाउन सकिने रहेछ। तर आजसम्म नेपालमा यो सम्बन्धीको बिरुवा ल्याएर नेपालमा बिक्री गर्नुपर्छ र यसको खेती गर्नुपर्छ अथवा खेती नै नगरे पनि एउटा दुईवटा बोट रोप्नुपर्छ भन्ने मान्यता त्यति धेरै मान्छेहरूलाई यो सम्बन्धी ज्ञान नभएको कारणले गर्दाखेरि अहिलेसम्म नेपालको लागि चाहिँ दुर्लभै भइरहेको छ। यसको बोटै कसैले देखेको छैन। जुन दाना त हामीले देखेर खाइरहेका छौँ, अप्रत्यक्ष रूपमा थाहा नपाई नपाई पनि मसला भनेर हामीले खाइरहेको छौँ, तर यसको बोट कस्तो हुन्छ के हुन्छ भन्ने त्यति थाहा नभएको कारणले गर्दाखेरि यो भिडियो मैले बनाएको हो। तपाईँहरूलाई कस्तो लाग्यो जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहोला। मैले जानेको कुरा यति हो। यदि त्योभन्दा धेरै कुरा तपाईँहरूले जान्नुभएको छ भने तल कमेन्ट पनि गर्नुहोला। र तपाईँहरूलाई अब के को बारेमा भिडियो बनाएदेखि हुन्थ्यो भन्ने लागेको छ भने तल त्यो सम्बन्धी पनि तल कमेन्ट गर्नुहोला हैन। मैले चाहिँ विभिन्न प्रकारको भिडियोहरू बनाइरहेको हुन्छु साथी.कम युट्युब च्यानलमा, त्यो पनि हेरेर प्रतिक्रिया दिनुहोला। जे होस्, मैले साथी.कममा खेती सम्बन्धीको र टेक्नोलोजी सम्बन्धीको र विभिन्न समाचारहरू पनि हालिरहेको हुन्छु। तपाईँहरूले एकदम राम्रोसँगले साथ दिइरहनु भएको छ, अझ राम्रोसँग साथ दिनुहोला। यो चक्रफुलको फुल चाहिँ यस्तो हुन्छ, हेर्नुहोस् ल, हेर्नुहोस् त कति राम्रो छ, फुलै कति राम्रो के, फुलै कति राम्रो। यो चाहिँ फुलको रूपमा पनि रोप्न सकिने के, एकदमै राम्रो। अब चाहिँ यो भित्र्याउने म एकदमै धेरै कोसिस गरिरहेको छु। यदि तपाईँहरूले भित्राइसक्नु भएको छ भने तपाईँहरूले मलाई कन्ट्याक्ट गर्नुहोला भन्दै म दिपेन्द्र अश्रुमाली बिदा हुन्छु। हस् त, नमस्कार।